विदेशतिरको कुरा गर्ने जहाँनिर चाहिँ एकदमै वेल डेभलप छ, मान्छेहरू वेल एजुकेटेड छन्, त्यस्तो कन्टेक्समा चाहिँ अब होम डेलिभरी सेफ हुन्छ, किन हस्पिटलमा आएपछि इन्टरभेन्सनहरू बढी हुन्छ। अब केही न केही इन्टरभेन्सन हुने, त्यो इन्टरभेन्सन भएपछि केही न केही कम्प्लिकेसन आउने हुन्छ, अनि त्यो चाहिँ अब सेफ हुनसक्छ यदि लो रिस्क केसेस छ भने त्यस्तो अवस्थामा। तर अब हाम्रो कन्ट्रीको कन्टेक्समा जहाँनिर चाहिँ इमर्जेन्सी सर्भिसहरू तुरुन्त सबै ठाउँमा अभाइलेबल छैन, यस्तो अवस्थामा चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा भनेको चाहिँ इन्स्टिट्युसनल डेलिभरी नै सेफ हुन्छ भन्छु।
सेफ हुन्छ।
एउटा कुरा त्यो पनि भयो। अर्को कुरा भनेको हाम्रो कन्ट्रीको वुमनहरूले चाहिँ रेगुलर रूपमा एन्टिनेटल एक्जामिनेसनहरू गरिराख्नु भएको हुँदैन, त्यही भएर उहाँहरूको कम्प्लिकेसन कति बेला आउन सक्छ भनेर हामीले त्यो कुरा कतिपय वुमनहरूमा थाहा नहुन सक्छ। कोही त अब एक्कासी लास्ट भिजिटतिर आउने अथवा कम्प्लिकेटेड भएपछि आउने हुनुहुन्छ।
हो, कम्प्लिकेट भएपछि आउनुहुन्छ। हो।
त्यही भएर हाम्रो कन्ट्रीको कन्टेक्समा चाहिँ आमा र बच्चाको सुरक्षालाई मध्यनजर गर्ने हो भने चाहिँ यो हस्पिटल डेलिभरी नै सेफ।